नमस्ते। खास गरेर मकवानपुर जिल्लाको हेटौँडामा जुन अहिले सडक निर्माणको कार्य तीव्र गतिमा अघि बढाउने कुरा भइरहेछ। सडक बनाउनु राम्रो कुरा हो, तर सडक बनाउने काममा जुन मान्छेहरूले घर भनेको सपना हो, मान्छेहरूको बहुत दुःख गरेर बनाएको हुन्छ, ती घरहरू भत्काइदिनु राम्रो कुरा होइन। त्यसले गर्दाखेरि हामी अहिले वार्तामा छौँ। हामीले घरबारविहीन सुकुम्बासीहरू र सडकमा बस्नेहरूका विषयमा भुइँ मान्छेहरू सर्वहारा वर्गहरूका कुरा उठाइरहेका छौँ। त्यसले गर्दाखेरि 22 गते प्रधानमन्त्रीसँग हामीले वार्ता गर्दैछौँ र म सरकारलाई पनि के भन्न चाहन्छु र सरकारका प्रमुख प्रधानमन्त्री, गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री, सडक डिभिजन र मकवानपुर जिल्लाका जिल्ला प्रमुख, प्रमुख जिल्ला अधिकारी, मकवानपुर जिल्लाका प्रहरी प्रमुख सम्पूर्णलाई के भन्न चाहन्छु भने आजको स्थिति भत्काउने स्थिति छैन। किन छैन भन्दाखेरि एक त ब्याङ्क र लघुवित्त सहकारीको चक्रवर्ती ब्याजको कारण नेपाली जनताहरू आज बहुत ठुलो पीडामा परेका छन् र देश छोडेर हिँड्नेको लर्को छ। त्यसले गर्दाखेरि बजार राम्रो बनाउनुपर्छ, हेटौँडा बजार राम्रो बनाउनुपर्छ, नराम्रो बनाउने होइन, राम्रै बनाउनुपर्छ। तर कमसेकम त्यो घर भत्काउने हुँदा कमसेकम त्यसको मुआब्जा, जस्तो भारतमा 3 गुणा बढी मुआब्जा दिन्छ, रेलको बाटो खोल्नु पर्यो, गाडीको बाटो खोल्नु पर्यो भनेदेखि। तर म के भन्न चाहन्छु भने त्यसलाई अर्को बाइपास रोड गरेर लान पनि सकिन्छ नि त, त्यही बजारकै बिचबाट लानुपर्छ भन्ने पनि होइन, किनभने निकास हो, बाटो भनेको निकास हो। त्यहीँ बिचैबाट मान्छेहरूको भिडभाडबाट बजारको बिचबाटै लाँदाखेरि सरकारको त्यत्रो पैसा खर्च हुन्छ मुआब्जा दिनलाई, त्योभन्दा त साइडबाट लाँदाखेरि अझ राम्रो हुन्छ भनेर भन्न चाहन्छु। र अहिले खास गरेर मकवानपुर जिल्लाका साथीहरूलाई सम्पूर्णलाई के भन्न चाहन्छु भने नआत्तिनुहोस् र मेरो विचारमा सरकारले चाहिँ हाम्रो कुरालाई पनि सुनिदिन्छ होला, किनभने हामी वार्तामा छौँ। त्यसले गर्दाखेरि सरकार गम्भीर बनोस् र अहिले इमिडिएटली भत्काउने काम नगरोस् भन्न चाहन्छु। र भोलि त्यहाँ भत्काउन थालेपछि फेरि धनको क्षति हुन पुग्यो र हिजो अस्ति हतियारहरू बाहिर छन्, ती हतियार प्रयोग भएर चाहिँ त्यहाँ पुलिस मर्लान्, त्यहाँ सर्वसाधारण मान्छे मर्लान्। त्यसले गर्दाखेरि यो कुरामा गृह मन्त्रालय पनि र भौतिक पूर्वाधार मन्त्रालय पनि सचेत बनोस् र प्रमुख जिल्ला अधिकारी पनि सचेत बनुन् र यस्तो खालको भेकम परिस्थितिमा छ, यस्तो खालको अन्यल परिस्थितिमा विपक्षीहरूले धेरै ठुलो फाइदा उठाउने भएकाले, धेरै ठुलो अपराध गर्न सक्ने भएकाले केही समय म के भन्न चाहन्छु भने केही समयलाई यो कार्य बन्द गर्नुहोस्, केही बिग्रेको छैन भन्दै बिदा लिन चाहन्छु। नमस्ते।